दर्शकवृन्द, सदाझै कान्छी सिरियलको छोटो रिभ्यू लिएर फेरि पनि उपस्थित भएकी छु। यता सागरलाई घनाघोर जङ्गलमा साङ्लीलाई बाँधेर राखिएको छ। दर्शकवृन्द, त्यो बाँध्ने को हो त भन्दाखेरि पहिले सागरको केटी साथी सलिना भन्ने सागरको घरमा आएर सागरलाई फसाउनु खोज्ने केटी थिइन्। त्यसको मामाले आफ्नो भान्जीलाई युज गरेर त्यो सागरलाई पक्रेर जबरजस्ती अपराधीको घोषणा गर्न लागिरहेको छ। तर पनि दर्शकवृन्द, उसले मानिरहेको छैन। नमानेपछि जङ्गलमै उसलाई बाँधेर राखेको छ र उसले त्यो सलिनाको मामाले केटी बेचबिखन गर्ने, वेश्यालयमा पुर्याउने, सबै दुनियाँको छोरीहरूको इज्जत लुट्ने त्यो खालको गुन्डा थियो। दर्शकवृन्द, उसले त्यो अब पुलिसहरूले उसलाई पक्रने परेकोले गर्दाखेरि चाहिँ उसले प्रहरीबाट बच्नको लागि सागरलाई युज गरिरहेको छ। सागरले तर मुख खोलेको छैन। म यस्तो अपराध काम गर्दिनँ र म गर्दै गर्दिनँ, मेरो ज्यान जाओस् तर गर्दिनँ भनेर ऊ जिद्दीपन गरिरहेको छ। त्यसैले गर्दाखेरि त्यो गुन्डाले उसलाई छोडिरहेको छैन। दर्शकवृन्द, त्यो जङ्गलमा जनावरहरूको मासु पोलेर सेकुवा बनाउँदै गुडम गुडम खाँदै बसेको छ त्यो राक्षस गुन्डा। तर पनि उसले त्यो आफ्नो भान्जीलाई पनि कहिले माया गरेन। आफ्नो भान्जीलाई पनि पालन पोषण गरेर उसलाई पढाएर पनि उसलाई ठुलो बनाएपछि वेश्यालयमै पुर्याउन खोजिरहेको थियो। तर उसको भान्जी कता कता थाहा पाएपछि ऊ त्यहाँबाट भागेकी थिइन्। तर पनि आफ्नो कंस मामाले भान्जीलाई पनि बाँकी राखेन। भान्जीलाई पनि ल्याएर त्यहाँ जबरजस्ती सागरको अगाडि बाँधेर राखेको छ। सागरले भनिरहेछ, हे सलिना, मलाई बचाउन, तिमी त फुस्कन सक्छौ, म त सक्दिनँ, तिमीलाई मलाई बचाऊ भनेर भन्छ। सागर, म कसरी तिमीलाई म बचाउनु, तिमीलाई म यहाँ मलाई बाँधेको छ, यसरी मलाई राखेको छ, म कसरी, तिमी बल गर न, तिम्रो त छुट्ने सम्भावना छ, मेरो त साङ्लै साङ्लीले बाँधेको छ, म चाहिँ निस्किन सक्दिनँ, तिमी बरु निस्किने कोसिस गर सलिना भनेर सागरले भनिरहेको हुन्छ। त्यतिकैमा कंस मामा त्यहाँ आइपुग्छ। यसको किन के गरिरहेको छौ तिमीहरू, के गफ गरिरहेको छौ भनेर भन्छ। होइन, केही पनि होइन भन्छ। सागरले जबरजस्ती सलिनालाई अब माया गर्न लाउँछ। सागरले म माया गर्दिनँ, मेरै श्रीमती, मेरो बालबच्चाहरू माया गर्छु, म कति बिजोग भएर बसेको होला, मेरो सानो सानो नानी, मेरो बुढी भनेर सागर आफ्नो परिवारको माया गरेर धुरु धुरु रुँदै जङ्गलमा साङ्लाको डोरीमा बाँधिएर अझै पनि बसिरहेको छ। दर्शकवृन्द, उसलाई त्यो पहिले उसको प्रिय भन्ने साथीलाई पनि फाइदा लुट्नको लागि त्यो बन्दी गर्ने मान्छेलाई उसलाई जसरी भए पनि उसलाई अब म स्याबासी दिन्छु भन्दै ऊ त्यहाँ आइरहेको छ। दर्शकवृन्द, अब के हुन्छ, सागरलाई कसले खोल्ने हो, कसले बचाउने हो, कान्छी पनि आउँदैछ, हेर्दै जानुहोला। हस्त।